रुसले नेपाललाई 2 करोड 50 लाख डोज कोरोना विरुद्धको स्पुतनिक भी भ्याक्सिन दिने। कोरोना देखिएका कारागारमा मृतक कैदीको पोस्टमार्टम रिपोर्ट सार्वजनिक, कुनै पनि अङ्ग नझिकिएको र चोट पनि नभएको प्रमाणित। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 10 जनाको मृत्यु। देशभर सक्रिय संक्रमितको संख्या 20,396 पुग्यो, 1513 संक्रमित थपिए। तातोपानी नाका असोज 19 गतेदेखि खुल्ने। कोरोना संक्रमणबाट त्रिवि शिक्षण अस्पतालकी स्वास्थ्यकर्मीको मृत्यु। नेटवर्किङ र क्रिप्टोकरेन्सी धन्दामा संलग्न 50 बढीलाई पक्राउ गर्न सरकारद्वारा अपुरो पत्र जारी। विश्व बैंकबाट 17 अर्ब 64 करोडका शहरी पूर्वाधार परियोजना स्वीकृत। ज्यान लिनेसम्मका रसायन मिसाइएका स्यानिटाइजर बजारमा छ्यापछ्याप्ती। वर्षमा 5 लिटर घरेलु रक्सी र 6 लिटर जाँड बनाउन सरकारलाई सूचना दिनुपर्ने सर्वोच्चको आदेश। नमस्कार, खबर सञ्चार अनलाइन टेलिभिजनको खबर सञ्चारमा यहाँलाई स्वागत छ। अब पूरा खबर। रुसको the Russian direct investment फन्डले नेपालको एक प्रमुख आरडीआईएफ औषधि वितरक ट्रिनिटी फार्मास्युटिकलसँग 2 करोड 50 लाख डोज कोरोना विरुद्धको भ्याक्सिन स्पुतनिक भी दिने सहमति गरेको छ। मंगलबार आइडिआइएफले विज्ञप्ति निकाल्दै नेपालको ट्रिनिटी फार्मास्युटिकलसँग 2 करोड 50 लाख डोज स्पुतनिक भी दिने सहमति भएको जनाएको हो। यसले नेपालको करिब 90% जनसङ्ख्यालाई उक्त कोरोना विरुद्ध भ्याक्सिन पुग्नेछ भने नेपालका क्लिनिकहरूमा समेत सहज रूपमा उपलब्ध गराइने बताइएको छ। यो भ्याक्सिन 75 अन्तर्राष्ट्रिय स्तरमा वैज्ञानिक पब्लिकेसनहरूले प्रमाणित गरेको र 250 क्लिनिकहरूमा समेत परीक्षण भइसकेको दावी उक्त विज्ञप्तिमा गरिएको छ। 11 अगस्त 2020मा विकास गरिएको स्पुतनिक भीलाई पहिलो पटक गामालेया राष्ट्रिय रिसर्च इन्स्टिच्युट अफ इपिडेमियोलोजी र माइक्रोबायोलोजीले रुसको स्वास्थ्य मन्त्रालयमा दर्ता गराएका थिए। यही नै विश्वको पहिलो कोरोना भाइरस कोभिड-19 विरुद्धको भ्याक्सिन हो, जसलाई भेक्टर प्लेटफर्म मार्फत ल्याइएको छ। मृत्युपछि कोरोना पोजिटिभ देखिएका केन्द्रीय कारागारका कैदी रामलखन जैसवालको पोस्टमार्टम रिपोर्टमा कुनै अङ्ग झिकिएको नदेखिएको र चोट समेत नभएको अधिकारीहरूले बताएका छन्। केन्द्रीय कारागारका जेलर लक्ष्मीप्रसाद बास्कोटाले पोस्टमार्टमको प्रारम्भिक रिपोर्टमा 63 वर्षीय जैसवालको आँखा, मृगौला लगायत कुनै पनि अङ्ग झिकिएको नदेखिएको र चोट समेत नभएको बताएका छन्। उनले भने प्रारम्भिक रिपोर्टमा भए जस्तो केही पनि नदेखिएको र भिसेरा रिपोर्ट आउन बाँकी भएको उहाँको भनाइ थियो। रूपन्देही घर भएका जैसवाललाई असोज 3 गते राति 10 बजेर 55 मिनेटमा वीर अस्पतालले मृत घोषणा गरेको थियो। उनलाई अस्पताल पुर्याउनु अघि नै मृत्यु भइसकेको वीरका अधिकारीले बताएका थिए। मृत्युपछि गरिएको PCR परीक्षणमा कोरोना पोजिटिभ देखिएको थियो, तर मृतकका आफन्तले कोरोना पोजिटिभ देखाएर जैसवालको आँखा, मृगौला झिकिएको आशंका गरेका थिए। त्यसपछि सरकारले कोरोना पोजिटिभ देखिए पनि जैसवालको पोस्टमार्टम गर्ने निर्णय गरेको थियो। असोज 3 गते राति 9 बजे श्वास प्रश्वासमा समस्या देखिएपछि जैसवाललाई सुरुमा कारागारकै अस्पतालमा पुर्याएर पछि वीर अस्पतालका लागि रिफर गरिएको थियो। विवादलाई साम्य पार्न जैसवाललाई उपचारका लागि कारागारबाट निकाल्दै गरेको अवस्थाको सीसीटीभी फुटेज पनि सार्वजनिक गरिएको थियो। कर्तव्य ज्यान कसुरमा जन्मकैदको सजाय पाएका जैसवालमा लामो समयदेखि पार्किन्सन र ब्लड प्रेसरको समस्या रहेको कारागारका अधिकारीहरूले बताएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 20,396 पुगेको छ। मंगलबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सो जानकारी दिएका हुन्। उनका अनुसार पछिल्लो 24 घण्टामा देशभर 1513 संक्रमित थपिएका छन्। यस्तै काठमाडौँ उपत्यकामा 934 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच गत 24 घण्टामा देशभर कोरोना भाइरसबाट थप 10 जनाको मृत्यु भएको छ। मृतकमा 3 महिला र 7 पुरुष रहेका छन्। कोरोना भाइरस संक्रमणका कारण त्रिवि शिक्षण अस्पतालमा कार्यरत एक स्वास्थ्यकर्मीको मृत्यु भएको छ। 57 वर्षकी महिला स्वास्थ्यकर्मीको त्रिवि शिक्षण अस्पतालको आइसियुमा उपचाररत अवस्थामा मृत्यु भएको अस्पतालका कोभिड-19 फोकल पर्सन डाक्टर सबिन थपलियाले जानकारी दिए। कोरोना भाइरस पुष्टि भएपछि उनी अस्पतालमै उपचाररत थिइन्। उनमा दम र थाइराइडको समस्या पनि देखिएको अस्पतालले जनाएको छ। आइसियुमा उपचाररत अवस्थामा न्युमोनिया पनि देखिएको डाक्टर थपलियाले जानकारी दिए। उनका अनुसार मृतक स्वास्थ्यकर्मी अस्पतालमा कोरोना भाइरस संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मी पनि होइनन्। उनको घरमा श्रीमान र छोरीलाई पनि कोरोना संक्रमण देखिएको थियो। उनलाई घरबाट संक्रमण भएको हुन सक्ने अस्पतालले जनाएको छ। नेपालमा गैरकानुनी मानिएको नेटवर्किङ, बिटकोइन र क्रिप्टोकरेन्सी सञ्जालयुक्त पाई जस्ता डिजिटल मुद्रा कारोबार गतिविधिमा संलग्न व्यक्तिलाई पक्राउ गर्न वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले केन्द्रीय अनुसन्धान ब्युरोको सहयोग मागेको छ। त्यस्ता गतिविधिमा संलग्न करिब 2 दर्जन कम्पनी र 50 भन्दा बढी व्यक्तिलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउन सहयोग माग्दै विभागले सीआईबीलाई पत्र लेखेको हो। विभागले अनुमति नलिई प्रत्यक्ष वस्तु बिक्री गरेको, प्रत्यक्ष वस्तु बिक्रीको नाममा नेटवर्किङ धन्दा गरेको, यसअघि नेटवर्किङ धन्दा मार्फत ठगी गर्ने, फेरि वस्तुको प्रत्यक्ष बिक्रीको नाममा ठगी गर्न सक्रिय रहेको, विविध प्रकारका डिजिटल मुद्रा कारोबार गरेको भन्ने गुनासो विभागमा आएपछि उनीहरूलाई पक्राउ गर्न पत्र लेखेको जानकारी दिएको छ।
विश्व बैंकले मंगलबार नेपालको शहरी सेवा प्रवाह सुधार तथा पूर्वाधार विकास सम्बन्धी 150 मिलियन डलर बराबरका परियोजना स्वीकृत गरेको छ। विश्व बैंकले सङ्घीयता कार्यान्वयन प्रभावकारी बनाउने उद्देश्यसहित स्वीकृत यी परियोजना कोरोना भाइरसको संक्रमणबाट प्रभावित भएको अर्थतन्त्रलाई माथि उकास्न समेत महत्त्वपूर्ण साबित हुने विश्वास लिइएको छ। खास गरी नगरपालिकाहरूको क्षमता अभिवृद्धि र पूर्वाधार विकासमा यो सहायता प्रयोगमा आउनेछ। विश्व बैंकका नेपाल, श्रीलङ्का तथा माल्दिभ्सका लागि निर्देशक फारिस हदत जार्बोसले तीव्र शहरीकरण, सङ्घीयता र कोभिड-19को सन्दर्भमा नेपाली शहरी इलाकाबाट हुने सेवा प्रवाहलाई प्रभावकारी बनाउन र महामारीको प्रभाव कम गर्न समेत यी परियोजना महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। त्यसका माध्यमबाट रोजगारी सिर्जनामा समेत परियोजनाको भूमिका रहने उनको विश्वास छ। विश्व बैंकका अनुसार यो सहायता पूर्वी तराई र पश्चिमका दुई प्रदेशमा केन्द्रित हुनेछ। पूर्वी तराईका प्रदेश नम्बर 1 र 2 का नगरपालिका तथा पश्चिमा गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का नगरपालिकाहरूमा परियोजना केन्द्रित हुने विश्व बैंकले जनाएको छ। यहाँबाट नगरपालिकाहरूको छनौट गरी ती क्षेत्रमा बैंकले सहायता बढाउनेछ। यी क्षेत्र व्यापारिक र प्रशासनिक दृष्टिकोणबाट बढी महत्त्वपूर्ण छन्। कोभिडबाट बच्न स्यानिटाइजरको प्रयोग बढिरहेको बेला बजारमा स्वस्थ मान्छेको ज्यान लिने विषाक्त रसायन मिसाइएका स्यानिटाइजर फेला पर्ने क्रम भने रोकिएको छैन। औषधि व्यवस्था विभागले 3 साता अवधिमा बजारमा 18 कम्पनीका स्यानिटाइजर विषाक्त रहेको भेटाएको हो। बजारबाट सङ्कलन गरेको नमुनाबाट राष्ट्रिय औषधि प्रयोगशालामा गरेको परीक्षणमा यस्तो पाइएको हो। ती कम्पनीका स्यानिटाइजरको उत्पादन, प्रयोग र बिक्रीमा रोक लगाइएको छ। साथै बजारमा हुन सक्ने यस्ता अन्य उत्पादनको खोजी व्यापक बनाइएको विभागका सूचना अधिकारी सन्तोष केसीले बताए। महामारीको मौका छोपी ज्यानै लिनेसम्मको हानिकारक रसायन मिसाइएको र कतिपयमा गुणस्तर र मापदण्ड पूरा नभएको पाइएपछि प्रयोगमा रोक लगाइएको उनको भनाइ छ। बजारमा भेटिएका विषाक्त स्यानिटाइजरमा मिथानोल मिसावट पाइएको छ। सर्वोच्च अदालतले सरकारलाई सूचना नदिई व्यक्तिगत प्रयोजनका लागि बनाइने रक्सी वा जाँड उत्पादन निरुत्साहित गर्न आदेश दिएको छ। सर्वोच्च अदालतले माघ 5 गते फैसला गर्दै अनुमति पत्र नलिए पनि निश्चित मात्रामा रक्सी वा जाँड बनाउन पाउने व्यवस्थाको कार्यान्वयन कसरी भइरहेको छ भन्ने कुराको अनुगमन गर्न सरकारलाई निर्देशात्मक आदेश दिएको हो। उक्त फैसलाको पूर्ण पाठ यही साता सर्वोच्च अदालतले सार्वजनिक गरेको छ। घरेलु रक्सी उत्पादन रोक माग गर्दै सामाजिक कल्याण मञ्चका अध्यक्ष जगन्नाथ मिश्रले दायर गरेको रिटमा न्यायाधीश हरिकृष्ण कार्की र बम कुमार श्रेष्ठको इजलासले त्यस्तो फैसला गरेको हो। सरकारबाट अनुमति पत्र नलिइकन वर्षमा 6 पटकसम्म 5 लिटरसम्म रक्सी र 10 लिटरसम्म जाँड बनाउन पाइने कानुनी व्यवस्था छ। यसरी व्यक्तिगत प्रयोजनका लागि उत्पादन गरेको रक्सीबारे अन्तशुल्क अधिकारीलाई सूचना दिनुपर्ने कानुनमा उल्लेख छ। यिनै खबरसँगै हामी खबर संसारको अन्त्यमा आइसकेका छौँ, तर बिदा हुनु पूर्व प्रमुख खबर शीर्षकहरू। रुसले नेपाललाई 2 करोड 50 लाख डोज कोरोना विरुद्धको स्पुतनिक भी भ्याक्सिन दिने। कोरोना देखिएका कारागारमा मृतक कैदीको पोस्टमार्टम रिपोर्ट सार्वजनिक, कुनै पनि अङ्ग नझिकिएको र चोट पनि नभएको प्रमाणित। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 10 जनाको मृत्यु। देशभर सक्रिय संक्रमितको संख्या 20,396 पुग्यो, 1513 संक्रमित थपिए। तातोपानी नाका असोज 19 गतेदेखि खुल्ने। कोरोना संक्रमणबाट त्रिवि शिक्षण अस्पतालकी स्वास्थ्यकर्मीको मृत्यु। नेटवर्किङ र क्रिप्टोकरेन्सी धन्दामा संलग्न 50 बढीलाई पक्राउ गर्न सरकारद्वारा अपुरो पत्र जारी। विश्व बैंकबाट 17 अर्ब 64 करोडका शहरी पूर्वाधार परियोजना स्वीकृत। ज्यान लिनेसम्मका रसायन मिसाइएका स्यानिटाइजर बजारमा छ्यापछ्याप्ती। वर्षमा 5 लिटर घरेलु रक्सी र 6 लिटर जाँड बनाउन सरकारलाई सूचना दिनुपर्ने सर्वोच्चको आदेश। खबर सञ्चार अनलाइन टेलिभिजनको खबर सञ्चार अहिलेलाई यति नै। हरेक दिनका मुख्य मुख्य खबरहरूका लागि यस खबर सञ्चार अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो न्युज पोर्टल khabarsanchar.com मा 24 घण्टा ताजा खबरहरू पढ्न सक्नुहुनेछ। हवस् त अर्को खबर सञ्चारसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।